अनि बिहे गर्ने रहर भयो कि भएन हजुर?
हामीलाई हामी जस्तो मान्छेले कसले पत्याउने हो र?
कसैले पत्याउँदैनन्।
पत्याउँदैन।
कोहीसँग कुरा भयो कि भएन बिहे गर्ने अहिलेसम्म?
भएन।
अहिलेसम्म भएको छैन। कोही केटीले मन पराएनन्?
अँ।
मन पराए इच्छा त होला नि त तपाईँको?
इच्छा त छ।
इच्छा छैन?
छ।
छ है। कसैले मन परायो भने बिहे चाहिँ गर्ने मन छ, हेरिदियोस्, माया गरिदियोस्, स्याहार सुसार गरिदियोस् होइन।
अच्छा। अँ। अँ।
अब जति जति उमेर बढ्दै गयो त्यति त्यति एक्लो महसुस हुन्छ होइन।
हो हो।
कतिको एक्लो महसुस हुन्छ तपाईँलाई दाइ?
हुन्छ नि, कहिलेकाहीँ अब त्यस्तै हुन्छ।
ओके, सबैलाई नमस्ते, मेरो नाम कृष्ण टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म पोखरा पृथ्वी चोकमा छु र पोखरा पृथ्वी चोकमा मैले धेरै दिनदेखि उहाँलाई याद गरिरहेको थिएँ र भन्नुपर्दा चाहिँ अब मैले चाहिँ केही दिन चाहिँ काम गरिरहेको थिइनँ। म अलिकति शरीर मेरो अलिकति स्वास्थ्य थिएन अनि मेरो अलिकति मानसिक समस्या अलिकति समस्या थोरै छ मलाई। त्यो कारणले गर्दाखेरि मेरो घरमा पनि थोरै थोरै समस्या भएको कारणले गर्दा म त्यति भिडियो बनाउन चाहिँ त्यति उपस्थित हुन सकिनँ यताउतिमा। र अहिले भने चाहिँ म यहाँ अब फेरि पनि अब काम कार्यतिर लागिसकेको छु। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण है त। दाइ नमस्ते हजुर।
नमस्ते।
हजुर शुभ नाम भन्नु त दाइ?
मेरो नाम राजु तामाङ।
राजु तामाङ।
हजुर।
कति वर्ष लाग्नुभयो?
म अहिले भयो के अरे 48 सालले गर्नु न, 32 48 सालले गर्नु न।
2048 साले, 48 साले जन्मिनु भयो है। अनि घर चाहिँ कहाँ पऱ्यो दाइ हजुरको?
अँ, घर त चितवनमै पऱ्यो।
चितवनबाट आउनु भएको हो।
हजुर हजुर।
ए अनि के भयो तपाईँलाई, भएको चाहिँ के भयो अलिकति बताउनु।
जन्मै यस्तै।
जन्म नै यस्तै हो।
हजुर।
कति औँ छोरा पर्नुभयो दाइ तपाईँ?
हजुर। मेरो दुई भाइ थियो, एक भाइ जानुभयो, अब एउटा दाइ छ, हामी तिन भाइ हो।
हजुर हजुर हजुर, तिन भाइ हुनुहुन्छ तपाईँहरू।
त्यही हो। हजुर।
अरू दाजुभाइ चाहिँ राम्रो हुनुहुन्छ कि के छ?
एउटा दाइ राम्रो छ।
एउटा दाइ राम्रो छ, दुई भाइ चाहिँ तपाईँ यस्तो हो।
हजुर हजुर।
ए अनि हजुर
होइन, दुई भाइ भन्नाले एक भाइ चाहिँ अब गाडीमा एक्सिडेन्ट परेर जानुभयो।
बित्नुभयो?
हजुर। आमा पनि बित्नुभयो होइन, अब बाबा पनि बित्नुभयो, त्यही हो।
अनि यहाँ कहिले आउनु भएको त तपाईँ?
म भयो धेरै भयो भनौँ न, अब गनेर त साध्यै हुन्न, अब मलाई त गन्न आउँदैन, त्यही हो।
धेरै भयो है। ए हजुर, ए हजुर, पढ्नु भएको छैन भनेपछि है।
पढेको त अरू अरूले पढाइदिएको हो, अब त्यति राम्रोसँग पढ्न पाएन अरूले।
हजुर ए हजुर, एकचोटि हात देखाइदिनु हो तपाईँको हात। हात चाहिँ यस्तो छ है तपाईँ।
यस्तै हो। हजुर हजुर।
अर्को हात देखाइदिनु त अलिकति।
यो हात चल्छ, खुट्टा चल्दैन।
ए हजुर, एउटा खुट्टा छ कि के हो, दुइटै खुट्टा छ कि के?
पहिला त अब दुइटै खुट्टा छ, नमुना मात्रै हो।
ए हजुर हजुर,
उपचार गर्न खोजेको, उपचार हुन सकेन।
बानेको रहेछ है तपाईँको।
बानेको होइन, यो अड्काएको हो। यो यसरी नबान्यो भने यो खुट्टा खस्छ भनेर बानेको होइन।
हजुर ए हजुर। अनि एक्लै आउनुहुन्छ यहाँ?
एक्लै होइन, मेरो दाइ छ।
दाइले ल्याइदिनुहुन्छ।
हजुर।
अनि बस्ने चाहिँ कहाँ हो त? पोखरा कहाँ बस्नुहुन्छ?
अहिले पोखरा भनेको अब त्यो अब होटलमा बसिन्छ।
होटलतिर बस्नुहुन्छ।
हजुर।
कति छ दिनको, कति छ होटलमा?
600 रुपियाँ दिनुपर्छ।
600 रुपियाँ तिर्नुहुन्छ।
हजुर।
खाना र बस्न 600 रुपियाँ। अनि उठ्छ त यहाँको पैसाले?
अब कहिले उठ्छ कहिले उठ्दैन, अब एकै ठाउँमा बसेर नि हुँदैन होइन।
हजुर।
अब अहिले चाहिँ भाउजू, अब हाम्रो दाइको चाहिँ फ्यामिली चाहिँ छ, अब मेरो चाहिँ छैन होइन।
तपाईँको चाहिँ छैन।
पहिला अब दोकान चलाएर म बसेको मान्छे 25,000मा जग्गा बेच्नुभयो बाले, उपचार गर्नु लाउनु भएको, उपचार हुन सकेन, त्यही हो।
हजुर हजुर। तपाईँको के रोग रहेछ दाइ यो?
रोगै पत्ता लगाउनु सकेन।
रोगै पत्ता।
तालसिङ लग्यो, अब तपाईँको टिचिङ लग्यो, कहाँ कहाँ घुमायो है, रोगै पत्ता लगाउनु सकेन। अनि विदेशी डक्टरले के भन्नुभयो भने यो अपरेसन त हुन्छ, फर्केर आउनु सक्दैन भनेर अनि त्यो भन्नुको भएर अनि बाबुआमाले मान्नु भएन।
विदेशी डक्टरले उतै लान्छु भनेको थियो तपाईँलाई?
हजुर।
ए अनि किन नगएको त नि? ठिक हुन्थ्यो नि त दाइ।
अब फिर्ता आउँछ कि आउँदैन भनेर अनि उसले पनि एउटा हुलचेर दियो, बरु यत्तिकै होस् भनेर।
ए व्हिलचेयर। ए हजुर।
अपरेसन त हुन्छ, हिँड्न त सकिन्छ, तर फिर्ता हुन्छ कि हुँदैन भनेर उसले चाहिँ मन मारेर माया मारेर अपरेसन गर्नुपर्छ भन्ने थियो। तर म हजुर
सुर्ती खानुहुन्छ कि क्या हो तपाईँ? सुर्ती अलिक खानुहुन्छ कि क्या हो?
मैले त भोला खाइन्छ।
गोला खानुहुन्छ? आमै यता गोला खायो भने त अनि फेरि गोला गोला हुन्छ नि त जिन्दगी
हजुर। अलिअलि अलिअलि खाइन्छ।
है।
हजुर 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 हजुर।
अलिक खानु भएन है, त्यसले फेरि दाँत बिगार्छ, अलिकति समस्या पार्छ होइन। त्यही माथि तपाईँ अलिकति बिरामी पनि हुनुहुन्छ नि त।
अब हाम्रो दाइको पनि काम छैन, दाइको सालटेनिङमा काम हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ कामै नभएर मलाई लिएर हिँड्नु भएको, न त अरू अरूसँग पनि म हिँड्छु, उहाँ नारायणघाटमा पनि म हिँड्छु होइन।
ए हजुर हजुर।
नारायण पोखरा बसपाराको हो। म बस्ने चाहिँ अहिले कोठा भाडामा बसिन्छ, महिनाको 3000 तिरेर त्यही हो।
हजुर। अनि बिहे गर्ने रहर भयो कि भएन हजुर?
हामीलाई हामी जस्तो मान्छेले कसले पत्याउने हो र?
कसैले पत्याउँदैनन्।
पत्याउँदैन,
कोहीसँग कुरा भयो कि भएन बिहे गर्ने अहिलेसम्म?
भएन।
अहिलेसम्म भएन। कोही केटीले मन पराएनन्?
अँ
मन पराए इच्छा त होला नि त तपाईँको?
इच्छा त छ, छ
इच्छा छैन? छ है। कसैले मन परायो भने बिहे चाहिँ गर्ने मन छ, हेरिदियोस्, माया गरिदियोस्, स्याहार सुसार गरिदियोस् होइन।
छ। अँ अँ
अब जति जति उमेर बढ्दै गयो त्यति त्यति एक्लो महसुस हुन्छ होइन।
हो हो,
कतिको एक्लो महसुस हुन्छ तपाईँलाई त है?
हुन्छ नि, कहिलेकाहीँ अब त्यस्तै हुन्छ।
कहिलेकाहीँ हुन्छ है। अनि अब यसरी बसिराख्दाखेरि बाटोमा दिउँसभरि बसिराख्नुहुन्छ तपाईँ।
हजुर
अब यो बाध्यता भनौँ, दोधार भनौँ होइन, जिन्दगी अलिकति हातखुट्टा राम्रो भइदिए भए कमाएर खानुहुन्थ्यो होला, तपाईँ पनि अलिकति हामी जसरी मजाले हिँड्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर,
कहिलेकाहीँ सोच आउँछ कि आउँदैन मान्छे हिँडिराख्दाखेरि?
आउँछ, किन नआउनु? आएर नि के गर्ने हो र? अब जस्तो भयो जस्तो भयो त्यस्तै टर्नु परिहाल्यो।
के लाग्छ तपाईँलाई जिन्दगी देख्दाखेरि कस्तो लाग्छ त है?
साथीभाइहरू यताउति दाजुभाइहरू देख्दा चाहिँ एकदम खुसी लाग्छ होइन? त्यही हो,
जस्तो अरूलाई देख्दा खुसी लाग्छ है।
खुसी लाग्छ।
यदि तपाईँ हिँड्न सक्ने भइदिए भए के गर्नुहुन्थ्यो होला सबैभन्दा पहिला
अब हिँड्न सक्ने भएको त भन्नै पर्दैन नि होइन?
है?
अब हिँड्न सक्नुभएको भएर पो तपाईँले मलाई भेट्नुभयो होइन? तपाईँले यस्तो गर्नु भइदिनु भयो होइन? तर मिडियाको मान्छे पनि धेरै आयो कि। मैले चाहिँ के भन्छु, मिडियाको मान्छेले मेरो फोटो नलैजाइदिनुहोस् हजुर भन्छु। अब फोटो लगेर के गर्ने, भिडियो बनाएर नि के गर्ने र?
हजुर, सहयोग गरिदिनु पऱ्यो नि तपाईँलाई होइन।
हजुर हजुर।
कतिले भिडियो बनायो तपाईँको अहिलेसम्म ल भन्नुहोस् त?
अहिले दिव्यानी मगरले एउटा भिडियो बनायो। दिव्यानी मगरले चाहिँ पहिला सुरु आउँदाखेरि 2000 दियो, अनि उसले पनि राम्रै गर्यो।
हजुर,
अनि फेरि आउँदाखेरि 2000 दियो।
फेरि आउँदा 2000 दिनुभयो है
हजुर। मैले चाहिँ यसरी भिडियो चाहिँ नबनाइदिनु होला भनेको।
भन्नुभएको।
म फ्ल्याक्समा आउनु चाहन्न कि, मलाई यत्तिकै राम्रो छ।
बन्द गरिदिउँ? बन्द गरिदिउँ?
हुन्छ हुन्छ।
बन्द गरिदिन्छु नि, नत्र हुन्छ। तपाईँलाई इच्छा छैन भने त म बन्द गरिदिन्छु होइन। नभए यसो दाजुभाइ कुरा गर्ने हो भने, दुःख सुख कुरा गर्ने हो भने त ठिकै छ।
अनि तपाईँले सोध्नु न
होइन, म फेरि इच्छा विपरीत त जाँदिनँ कि, तपाईँको इच्छा विपरीत त जाँदिनँ।
होइन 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 होइन।
तपाईँले भिडियो बना भने बनाउने हो, नबना भने नबनाउने हो।
सकेसम्म चाहिँ मैले चाहिँ अरू अरू मिडियालाई पनि मैले भन्छु कि
हामी त्यस्तो खालको मिडिया होइन नि त, हामी त यसो हेल्प गर्दाखेरि चाहिँ सहयोग गर्ने खालको मिडिया पऱ्यो होइन।
त्यो अर्कै हुन्छ नि त। अब कुनै संस्थाबाट आएको हुन्छ नि, संस्थाबाट आएको मान्छेले त च्याप्प सधेर लान्छ क्या।
ए हजुर हजुर, हामी त संस्थाबाट होइन नि त, म त व्यक्तिगत रूपमा हो होइन।
हजुर हजुर हजुर।
अब तपाईँको के छ ल भन्नुहोस्, के गर्ने इच्छा छ तपाईँको? इच्छा के छ जिन्दगीमा?
जिन्दगीमा त धेरै छ नि। अब हिँड्नु सक्ने भए त दाइलाई किन गाह्रो हुन्थ्यो, अब म किन यहाँ आउनु पर्थ्यो, यसरी किन रोडमा बस्नु पर्थ्यो होइन?
हजुर हजुर।
कमाएर खाने उमेर, कमाएर खुवाउने उमेर भइसक्यो।
अब बाआमा बित्नु भएको चाहिँ कति भयो तपाईँको?
बा आमा बितेको, अब आमा बितेको त दुईमा लाग्यो, भर्खर भर्खरै हो।
हजुर।
अब आमाको ऊ भएको थियो कि जति के अरे पेट सुन्निने ऊ भयो नि। अनि मैले यसरी हिँडेर मैले गरेको 1.5 लाख जति चाहिँ मैले चाहिँ जम्मा गरेको थिएँ।
हजुर।
त्यो 1.5 लाख सक्यो, आमा पनि सक्यो, आमा पनि रहेन, पैसा पनि रहेन, त्यस्तो भयो।
अब कति बजी आउनुहुन्छ तपाईँ बिहान यहाँनिर?
म आउने भनेको 11 नभए 12 त्यस्तै त्यस्तै।
11 नभए 12 बजी खानसाना खाएरै आउनुहुन्छ हो?
हजुर। खाना खाएर आउनु, म चिया खाने हो, एक टाइम खाना खाने हो।
कति कमाइ भयो त आज तपाईँको?
आज भर्खरै अब भनौँ न 1 बज्न लाग्यो होला, 12 त बजिसक्यो, अब 1 बज्न लाग्यो होला, अब हुन्छ दिनभरि।
हजुर हजुर। गीत गाउन आउँछ कि आउँदैन तपाईँलाई?
मलाई आउँदैन, मलाई आउँदैन गीत सुन्नु चाहिँ मलाई आउँछ,
आउँदैन। गीत सुन्न त आउँछ। कस्तो खालको गीत मनपर्छ तपाईँलाई?
मलाई पप गानाहरू।
पप गानाहरू है।
हजुर।
को मनपर्छ सबैभन्दा मनपर्ने गायक को हो?
सबभन्दा मनपर्ने गायक कसलाई भन्ने हो होइन? त्यस्तै हो, राजु लामा।
म आउँछु हजुरकोमा आउँछु एकैछिन ल है, मैले भेटिरहेको छु हजुरको वाइफलाई भेटिरहेको छु है। हस् सर, हस् हस् दाइ, म थोरै रकम दिन्छु ल तपाईँलाई है, धेरै त होइन, थोरै रकम दिन्छु दाइ है।
हस्, हुन्छ हुन्छ दाइ।
अब तपाईँलाई अब मसँग धेरै रकम त छैन हेर्नुहोस् है, तर मेरो तर्फबाट है म खाली हात चाहिँ जाँदिनँ है, मैले भिडियो खिचाएको छु, भिडियो राख्न मिल्छ मिल्दैन ल भन्नुहोस्?
हजुर हजुर। हजुर। मिल्छ मिल्छ, खुसी छु होइन, होइन
मिल्छ होइन? खुसी हुनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ नि मसँग बोल्दाखेरि? यो चाहिँ मेरो तर्फबाट हजुरलाई, यो लिनुहोस् त, राख्नुहोस्, समात्नुहोस् त।
खुसी छु है। Thanks होइन।
Thanks.
अलिअलि धेरै पढेको छैन क्या,
कति पढ्नु भएको छ?
एक क्लासमा अब त्यस्तै भनौँ न 10 महिना जति म पढेँ होला।
एक कक्षामा 10 महिना जति पढ्नुभयो हो?
अँ अँ क ख ग सबै आउँछ।
क ख ग घ आउँछ सब? ल भनिदिनु त एकचोटि, ल भन्नु त,
धेरै अन्तर्वार्ता भन्नुभयो।
ल भन्नु न, भन्नु एकचोटि भन्नु त, कतिसम्म आउँदो रहेछ तपाईँलाई?
आउनु त थोर थोरै आउँछ अहिले।
कतिसम्म आउँछ भन्नु?
अब हिँड्दा हिँड्दा सबै भनौँ न बिर्सिसक्यो कि अलिकति।
बिर्सेँ। हजुर शुभ नाम के भन्नुभयो अरे?
मेरो नाम राजु तामाङ।
राजु तामाङ हो।
हजुर हजुर।
कति वर्ष लाग्नुभयो अहिले?
म
2048 सालको जन्म भने 33 वर्ष लाग्नुभयो है।
हजुर हजुर
है ल, तपाईँको मैले भिडियो बनाएको छु है, र सबै दर्शकबिनहरूलाई के भन्न मन छ?
हजुर। मलाई त अब ठिकै छ होइन, आनन्दै छ। अलिकति गाह्रो साह्रोमा पनि हेरिदिनु भएको छ होइन, राम्रै उहाँहरूले दिनुहुन्छ होइन, त्यस्तै हो।
हजुर ओके, ल धन्यवाद छ है त, ल ख्याल गर्नु होला।
हजुर।
अनि कति बजी जानुहुन्छ यहाँबाट घर तपाईँ?
म यहाँबाट त्यस्तै हिँड्छु 8 बजीतिर।
8 बजीतिर। अनि होटल जाने, होटलमै बस्ने है?
हजुर हजुर हजुर।
बिहे गर्ने रहर पुरा हुन सकेन है, जिन्दगीले कहाँबाट कहाँ पुर्यायो होइन त, तर पनि खुसी भएर हिँड्नु भएको छ।
सकेन। हजुर
सकेसम्म तपाईँ जस्तो अलिकति अब एक हिसाबमा अलिकति शारीरिक रूपमा समस्या भएको मान्छेले गुटखाहरू खानु भएन है, रक्सी पनि पिउनुहुन्छ होला अलिअलि, अलिअलि खानुहुन्छ होइन?
हजुर हजुर। अलिअलि खाइन्छ। म तपाईँसँग मैले ढाँट्दिनँ नि, तपाईँ पनि मेरै उमेरको हुनुहुन्छ होइन?
अलिअलि खानुहुन्छ, मलाई बास्ना त थाहा पाइहाल्छु मैले है। ल ठिकै छ, म त तपाईँभन्दा धेरै सानो, म 25 वर्ष भयो अहिले है।
कति वर्ष हुनुभयो तपाईँ? ए ए हस्।
अनि सकेसम्म रक्सी नखानु होला, गुटखा नखानु होला है त।
हजुर हजुर हजुर।
हुन्छ दाइ, हुन्छ, धेरै धन्यवाद छ, आफ्नो ख्याल गर्नु होला है त दाइ।
हस् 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 हस्।
ल मैले केही गल्ती बोलेँ भने माफ गर्नु होला है।
होइन होइन, चित्त दुखाइ छैन।
केही चित्त दुखाइ छ दाइ? छैन है। ल सबैले यसो हेलो गरिदिनुहोस्, हेलो गरिदिनुहोस् है।
हजुर। हस् हस् हस्।
हुन्छ, धेरै धन्यवाद छ है त।